लामो समयदेखि असन्तुष्ट रहँदै स्थानीय तहको पहिलो र दोस्रो चरणको चुनाव बहिष्कार गरेको राष्ट्रिय जनता पार्टी अन्ततः चुनावमा जाने भएको छ। संविधान संशोधन हुनुपर्ने, मधेस आन्दोलनका क्रममा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने अनि घाइतेको उपचार गर्नुपर्ने लगायतको माग राख्दै चरणबद्ध आन्दोलन गर्दै आइरहेको राजपा 2 नम्बर प्रदेशमा स्थानीय तहको संख्या थप गर्ने सरकारको प्रतिबद्धतापछि चुनावमा जान राजी भएको हो।
विषय के छ भने संविधान संशोधनको विधेयकलाई अगाडि बढाउने कुरामा चाहिँ सहमति भएको छ। मोस्ट प्रोभाब्ली चाहिँ त्यहाँ के भन्नुहुन्छ भने हामी अब यही महिनाभित्र नै यसलाई चाहिँ त्यहाँ चाहिँ यसलाई टुङ्गोमा पुर्याउने हिसाब किताबबाट अगाडि बढाउने कुरामा सहमत भएको छ। एकदम हाम्रो चाहिँ हामीले यसलाई पास हुने नै अवस्थामा देखिरहेका छौँ। किन भन्नुहुन्छ भने विशेष गरिकन अहिले जसरी हिजो पनि के छ भने अब यो सरकारको समर्थनमै करिब 388 मत देखिएको छ।
तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले तराई मधेसमा स्थानीय तहको संख्या थप गरी सीमाङ्कन परिवर्तन गरेपछि निर्वाचन आचार संहिता विपरीत संख्या बढाउन नपाइने भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रिट पश्चात अदालतले दिएको अन्तरिम आदेश बिहिबार खारेज गरेपछि राजपा र सरकारबीचको वार्तामा संख्या थप गरी असोज 2 को लागि तय भएको दोस्रो चरणको चुनावमा राजपा सहभागी हुने सहमति भएको हो, जसको लागि सरकारले संसदमा दर्ता भएको संविधानको दोस्रो संशोधन प्रस्तावलाई निर्णयार्थ पेश गर्नेछ। त्यसरी संसदबाट आएको परिणामलाई राजपाले स्वीकारी चुनावमा जाने सहमति भएको हो।
गेम हो हैन, जब यो प्रक्रियामा गएपछि त्यहाँबाट चाहिँ खेलको नियमबाट कोही भाग्ने कुरो चाहिँ हुँदैन त्यहाँ चाहिँ। तर हामीलाई विश्वास के छ भने यो पास हुन्छ, त्यही विश्वासको आधारमा हामी अगाडि बढेका छौँ। र भोलि यदि कसैले चाहिँ के भन्नुहुन्छ भने यत्रो अधिकारको लडाइँमा चाहिँ त्यहाँ असहमत जनाउँछ, यसले फेल गर्ने प्रयास हुन्छ भने त्यसको लागि जनताले त्यसलाई चाहिँ जनताले दिनुपर्ने जुन दण्ड या जुन जरिवाना छ अथवा जुन चाहिँ उसलाई सजाय दिनुपर्ने छ त्यसको लागि पनि हामी जनतामा जानुपर्ने अवस्था रहन्छ। हामी आफ्नो कुरो लिएर जान्छौँ।
यसअघि वैशाख 31मा एकै चरणमा चुनाव हुने भनिए पनि राजपालाई समेत सहभागी गराउने भन्दै सरकारले चरणबद्ध चुनावको मिति घोषणा गरेको थियो। पहिलो चरणको चुनावमा भाग नलिएको राजपा असार 14 गते भएको दोस्रो चरणको चुनावमा पनि आफूहरूको माग सम्बोधन नभएको भन्दै औपचारिक भाग लिएन। तर मधेसी गठबन्धनमै रहेको संघीय समाजवादी फोरम यसअघिका दुवै चरणको चुनावमा सहभागी भई स्थानीय तहमा चौथो ठूलो दल बनेको थियो। अनि विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक पनि चुनावमा होमिएपछि राजपालाई चुनावमा भाग लिन पार्टीभित्रबाटै तीव्र दबाव परेको थियो। दोस्रो चरणको चुनावमा केही स्थानमा राजपाले स्वतन्त्र रूपमा पनि उम्मेदवारी दिएको थियो। अनि तेस्रो चरणको चुनावमा पनि सहभागी हुने वा नहुने भन्ने विवाद कायमै थियो। तर अब चुनावमा भाग लिने सहमतिसँगै राजपाभित्रको यो विवाद पनि केही हदसम्म मत्थर भएको छ। त्यसो त सरकार र राजपाबीच संविधान संशोधन प्रस्तावलाई निर्णयार्थ पेश गर्ने सहमति भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, कमल थापा नेतृत्वको राप्रपा, नेकपा माले, जनमोर्चा, नेमकिपा लगायतका दल संशोधनलाई अघि बढाउनै नहुने अडानमै छन्। एमाले स्थानीय तहको चुनाव नसकिएको कारण तिनै चरणको चुनावपछि मात्र जायज मागको लागि संशोधन गर्ने विषयमा छलफल गर्न सकिने अडान लिँदै आएको छ। विपक्षी दलको यस्तो अडानको बावजुद संशोधन प्रस्ताव पास वा फेल जे भए पनि परिणाम स्वीकार्ने राजपाको सहमतिपछि लामो समयदेखिको अन्यल अन्त्य भएको छ। अनि असोज 2 को लागि तय भएको स्थानीय तहको चुनाव हुने हो या होइन भन्ने आशंका अब अन्त्य भएको छ, जसको लागि राजपाले चुनावमा आफ्नो उपस्थिति देखाउनेछ भने सरकारले पनि राजपा चुनावमा सहभागी हुने वातावरण बनाउनेछ।